सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1144 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ फाइनली मोन्स्टरहरूले भिलेजलाई अट्याक गरेको छ। साथै हामीलाई एउटा मिस्टिरियस रोबोट पनि देखाएको छ र चिल्ड्रेनहरू पनि त्यतिकै अनकन्ट्रोल रूपमा भागिरहेको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा आउनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि a time for a warrior हो र यो च्याप्टरमा चाहिँ एल्बाफहरूको वरियरले चाहिँ मोन्स्टरहरूसँग फाइट गर्नेछ र कभर पेजमा चाहिँ हामीलाई रुइरहेको मिनामोटोलाई चाहिँ एकजना केटीले सम्झाउँदै हुन्छ। च्याप्टरको फर्स्ट प्यानलमा चाहिँ हामीलाई फ्र्याङ्की अचम्म भएको देखाउँछ र फ्र्याङ्की अचम्म हुनुको मेन कारण चाहिँ एउटा ठुलो रोबोटमा चाहिँ घाँसहरू उगेर जङ्गल जस्तो भएको हुन्छ। उसले चाहिँ यो बिल्डिङले भाइब नै साइन्टिफिक दिइरहेको छ भन्छ। साथै राइप्लीले पनि साइबोर्गहरूलाई यो ठाउँ मनपर्ने धेरै सम्भावना छ भन्छ। हामीलाई चाहिँ लिलिथ र बनी देखाउँछ, जसमा उनीहरू चाहिँ फ्र्याङ्की आएको देखेर खुसी हुन्छ र तिमीलाई पनि यो ठाउँ देखाउनु थियो भन्छ। फ्र्याङ्कीले चाहिँ लिलिथलाई तिमीहरू यहाँ कसरी पुग्यो भनेर सोध्ने बेलामा चाहिँ लिलिथले हामी हराएको थियो। त्यो कुरा सुनेर चाहिँ फ्र्याङ्कीले भेगापङ्क जस्तो इन्टेलिजेन्ट व्यक्तित्व पनि हराउन सक्छ भनेर भन्छ। राइप्लीले चाहिँ तिमीहरू यहाँ सेफ छौ त्यसैले मलाई धेरै खुसी लाग्यो। साथै लिलिथले चाहिँ यो ठाउँ धेरै राम्रो छ, साथै यो एटलिस्ट 3000 वर्ष पुरानो छ भनेर भन्छ। त्यो कुरा सुनेर चाहिँ फ्र्याङ्की तर्सिन्छ र राइप्लीले चाहिँ हुन सक्छ राइप्लीले यो रोबोटमा बिल्डिङ भएको धेरै भइसक्यो र एल्बाफमा भए पनि हामीलाई अहिलेसम्म यो कहिले आयो कसरी आयो भनेर थाहा छैन भन्छ। लिलिथले चाहिँ यो बिल्डिङको बारेमा रिसर्च गर्नुपर्छ र यहाँ आफ्नो बेस बनाउन सक्छु होला। फ्र्याङ्कीले चाहिँ म पनि हेर्न आउँछु रुक भन्छ र त्यसै बेला चाहिँ हामीलाई फ्र्याङ्की र राइप्लीको पछाडि चाहिँ एउटा थन्डरवाला मोन्स्टर आएको देखाउँछ, जुन देखेर चाहिँ फ्र्याङ्की र राइप्ली दुवै तर्सिन्छ। फ्र्याङ्कीले एल्बाफमा धेरै क्रेजी कुराहरू भइरहेको छ भन्छ, तर राइप्लीले चाहिँ यो ठाउँमा यो कुरा नर्मल होइन। हामीलाई चाहिँ वेस्टर्न भिलेज देखाउँछ, जसमा एकजना ठुलो खालको स्कलवाला मोन्स्टर हुन्छ र एल्बाफहरूको सबजना चाहिँ वेपनहरू बोक फाइट गर्न जाउँ भनेर भन्छ। उनीहरूले चाहिँ यो मोन्स्टर होइन डारुगार हो भनेर भन्छ। एकजना जाइन्टले चाहिँ कसले चिल्ड्रेनहरूको इमेजिनेसनलाई रियालिटीमा बदलिएको हो भन्छ। साथै जाइन्टहरू चाहिँ सबजना ठुलो मान्छेको अर्डरको लागि वेट गरिरहेको हुन्छ। साथै ब्रुकले चाहिँ यो रियल हुन सक्दैन, म जस्तो जाइन्ट मोन्स्टर कसरी भयो भन्छ। जाइन्टले चाहिँ स्ट्रोयाटहरूलाई निकाल्ने कुरा गर्छ, तर स्ट्रोयाटले चाहिँ यहाँ केही त नराम्रो कुरा भइरहेको छ भन्छ। कोलोनले चाहिँ म पनि वरियर हो र मलाई पनि फाइट गर्न दिउ भनेर भन्छ, तर गाइबानको छोरो भए पनि ब्याटलमा बच्चाहरूको काम छैन भनेर भन्छ। नामीले चाहिँ जारोलाई बोलाएर तपाईँलाई केही कुरा भन्नु थियो भनेर भन्छ। नामीले चाहिँ इन्ट्रुडर मध्ये एकजना रेड हेयर जस्तो पनि छ, साथै उनीहरू चाहिँ धेरै स्ट्रङ छ र एकजनासँग वियर्ड पावर पनि छ भन्छ, जसको जवाफमा चाहिँ जिम्बेले त्यो पावर चाहिँ डेभिल फ्रुटबाट आएको हुन सक्छ भन्छ। जारोले चाहिँ यो आइल्यान्डमा स्ट्रोयाट बाहेक अरू पनि ह्युमन बिङ छ भनेर इन्फर्मेसन दियो भनेर भन्छ। नामीले चाहिँ दिनमा नै बच्चाहरूलाई किडन्याप गर्ने त धेरै ठुलो गवार हो र हामीले चाहिँ उसलाई छिट्टै समात्नु पर्छ। उनीहरूले चाहिँ बच्चाहरूलाई होस्टेज बनाएकोले केही ठुलो नै प्लान गरिरहेको होला भन्छ। साथै स्ट्रोयाटले पनि उनीहरूलाई हेल्प गर्ने कुरा गर्छ, तर जारोले चाहिँ तिमीहरू हाम्रो मेहमान हो त्यसैले आराम गरेर जहाँ भए नि लुक भन्छ। जाइन्टहरू चाहिँ डरी र ब्रगी कता गयो भनेर खोज्न थाल्छ। साथै जिम्बेले चाहिँ इन्ट्रुडर ह्युमन हो भने हामीले उनीहरूलाई छिट्टै समात्नु पर्छ भन्छ। नामीले चाहिँ एल्बाफ हामीले एक्लै खोजेर भेटाउनको लागि धेरै ठुलो छ। त्यसपछि चाहिँ हामीलाई कोलोन देखाउँछ, जसमा कोलोनले चाहिँ स्ट्रोयाटहरूलाई राइट दिने विचार गर्छ। त्यसपछि चाहिँ अर्को प्यानलमा चाहिँ हामीलाई दुईजना मान्छेको कुराकानी देखाउँछ, जसमा उनीहरूको कुराकानीमा चाहिँ सनरेलमा भएको सबैजना वरियरहरूलाई चाहिँ स्ट्रोयाट बाहेक अरू पनि मान्छेहरू आइल्यान्डमा छ भनेर थाहा पायो भन्छ। हामीलाई चाहिँ उनीहरूको नर्मल कन्भर्सेसन देखाउँछ, जसमा एकजना मान्छेले चाहिँ तिम्रो मनपर्ने गीत के हो भनेर सोध्ने बेलामा चाहिँ अर्को मान्छेले चाहिँ न्यू वर्ल्ड हो भनेर भन्छ। तिमीले चाहिँ अहिले पनि त्यही गीत सुन्छौ भनेर त्यो मान्छेले चाहिँ उसलाई जिस्काउँछ। साथै उसले चाहिँ हेर न तिनीहरू चाहिँ बच्चाहरूलाई बचाउनको लागि कति मेहनत गरिरहेछ भनेर भन्छ। सौल चाहिँ बच्चाहरूलाई रोक्नको लागि प्रयास गर्दै थियो। साथै उसले चाहिँ उनीहरू सबैजना बच्चाहरू चाहिँ क्लटको पछि भागिरहेको छ भन्छ, जसमा बच्चाहरू चाहिँ फ्लेमको अगाडि जाँदै थियो र सौलले चाहिँ उनीहरूलाई रोक्ने बेलामा चाहिँ उनीहरूलाई सक लागे जस्तै हुन्छ। सौलले चाहिँ मैले उनीहरूलाई रोक्न खोज्ने बेलामा उनीहरूलाई सक लागेको जस्तो किन भइरहेको छ भनेर रबिनलाई सोध्छ। रबिनले चाहिँ बच्चाहरूलाई कसैले डेभिल फ्रुट युज गरेर चाहिँ अट्याक गरेको हो जस्तो लाग्यो भन्छ। सौलले चाहिँ उनीहरूलाई समात्नको लागि चाहिँ डोरी युज गर्छ र अर्को प्यानलमा चाहिँ हामीलाई चाहिँ मोन्स्टरहरू देखाउँछ, जसको नाम चाहिँ फरेनियर थियो र उसलाई पनि कसैले चाहिँ कन्ट्रोल गरिरहेको थियो। प्रिन्सिपलका गएर चाहिँ सौलको बुढीले चाहिँ वेस्टर्न भिलेजमा मात्र नभइकन सबै भिलेजहरूमा चाहिँ मोन्स्टरहरूले अट्याक गरेको छ भनेर भन्छ। प्रिन्सिपलले चाहिँ उनीहरूसँग एबिलिटी हुनु नै पर्छ र हामीले चाहिँ उनीहरूलाई छिट्टै नै हराउनु पर्छ भन्छ। अर्को ठाउँमा चाहिँ हामीलाई वेस्टर्न भिलेज देखाउँछ, जसमा डारुगारहरू चाहिँ धुवाले बनेको थियो र भिलेजरहरूले चाहिँ यो मोन्स्टर रियल होइन भनेर थाहा पाउँछन्। हामीलाई चाहिँ सब एल्बाफको सिन देखाउँछ जसमा सबजना जाइन्टहरू चाहिँ नि मोन्स्टरहरूसँग फाइट गर्दै हुन्छ र डोरी र ब्रगी मिलेर चाहिँ नि एउटा कम्बाइन्ड अट्याक गर्छ, जसको कारणले गर्दा चाहिँ नि मोन्स्टर त्यही नै हराउँछ। उनीहरूले चाहिँ नि आफ्नो सिपको तारिफ गर्दै यो चाहिँ नि हाम्रो सिपको स्लेयर मोड हो भनेर भन्छ र अर्को मान्छेले चाहिँ नि उनीहरूको सिप अहिले इन्भिन्सिबल बनेको छ भनेर भन्छ। यति भन्दै आजको च्याप्टर यता नै सिद्धिन्छ र मैले चाहिँ नि भिडियो ढिला हालेकोमा म माफी माग्न चाहन्छु। साथै आजको च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।